जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
म चाहिँ 18 वर्ष हुँदादेखि मलाई एनिमिक थिएँ, म ब्लड नबन्ने, त्यो मलाई थाहा थियो। तर पछि बिहा भइसकेपछि होइन, बच्चा भयो, बच्चा हुने बेला अलि वेट बढ्यो, वेट बढ्दाखेरि थाइराइड भन्यो। अनि थाइराइड प्लस अनि यो क्षयरोग टिबी देखायो। अनि त्यति बेला दबाईहरू चलायो। धेरै ठाउँ अब आफूले सके जतिको आयुर्वेदिक, नेचुरोप्याथी के के हुन्छ हरेक विधिहरू गऱ्यौँ। अनि त्यसपछि 2011 सालमा चाहिँ अति नै दुख्यो। अनि यो हिमाल हस्पिटलमा गएर डाक्टर डिबी थापाले चाहिँ मासु काटेर बायोप्सी गर्नुभयो। बायोप्सीमा चाहिँ क्यान्सर छ, तर डराउनु पर्दैन, यो निकालेर फाल्न मिल्छ भन्नुभयो। अनि त्यसपछि हामी लगत्तै केही महिनामा पैसा यताउति गरेर दिल्ली गयौँ होइन। दिल्लीको हस्पिटलमा जाँदाखेरि चाहिँ तपाईँको मल्टिपल सिस्ट भएको कारणले धेरै ठाउँ छ, एउटा अपरेसनले हुँदैन, 3टा अपरेसन गर्नुपर्छ। अनि अर्को कुरा श्वास नलीहरू छोको हुनसक्छ, अन्न नलीहरू छोको हुनसक्छ, त्यसको रिस्क हाई छ, अब त्यसको जिम्मेवार तपाईँ आफै हुनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि त्यति बेलाको अवस्थामा पैसा पनि धेरै खर्च हुने, अनि प्लस अब अलिकति रिस्क पनि भयो, सानो छोरा जन्मिसकेको थियो त्यति बेला।
दर्शकवृन्द, यसरी जीवनका विभिन्न पाटाहरूमा विभिन्न दुःख सुख भोग्नुभएकी सीता थापा भट्टराई, जसले अहिले राम्रोसँग व्यवसाय गर्नुभएको छ, स्वरोजगारी अपनाउनु भएको छ, आफ्नो घरमै बसेर उहाँले स्वरोजगारी अपनाउनु भएको छ र करिब 12-13 जनालाई रोजगारी पनि दिनुभएको छ। सीता थापा भट्टराईले माउरी पाल्नुभएको छ, टर्की पालन गर्नुभएको छ र यतिसम्म कि उहाँले जमराकै जुस बनाएर पनि दैनिक रूपमा बिक्री गर्ने गर्नुभएको छ। उहाँको भनाइअनुसार जमराको जुसले नै उहाँको क्यान्सर निको बनाउन सहयोग गर्यो भन्ने छ। त्यो अलग कुरा भयो। त्यो जमराको जुसले क्यान्सर निको बनाउन सहयोग गर्छ गर्दैन, त्यसको वैज्ञानिक कारण के हो त्यो अनुसन्धानको विषय होला। हामी त्यतातिर प्रवेश गर्दैनौँ, किनभने हाम्रो कार्यक्रमको उद्देश्य रोजगारीसँग सम्बन्धित कुराकानी गर्नु हो। त सीता थापा भट्टराईले आफूले प्रयोग गरेको त्यो जमराको जुसलाई अहिले व्यवसायको रूपमा विकास गरेर व्यवसायी बन्नुभएको छ, स्वरोजगार बन्नुभएको छ, उद्यमी बन्नुभएको छ। सँगसँगै अरू उद्यम पनि उहाँले अपनाउनु भएको छ। हजुर, तिनै सीता थापा भट्टराईको स्वरोजगारीको कथा आज हामी प्रस्तुत गर्दैछौँ, ताकि रोजगारीकै लागि, थोरै आम्दानीकै लागि धेरै युवाहरू परदेशी रहेको आजको परिवेशमा हाम्रै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर, हामीलाई साना लागेका यिनै कुराहरू प्रयोग गरेर, यही नै मेहनत गरेर हामी यही नै सुन फलाउन सक्छौँ, यही नै स्वरोजगारी अपनाउन सक्छौँ, परिवारसँगै बसेर उन्नति गर्न सक्छौँ भन्ने उदाहरण पेश गर्न सकियोस्। कुनै दिन क्यान्सरसँग जुधेकी सीता थापा भट्टराईले क्यान्सरको उपचार खोज्ने क्रममा विभिन्न घरेलु औषधिहरू पनि प्रयोग गरिन्। ती औषधिहरू कति काम लागे या कति आधुनिक उपचार पद्धतिले नै उनलाई निको बनायो, त्यो भने अनुसन्धानकै विषय रहेको छ। यो स्वास्थ्य कर्मीको लागि अनुसन्धानको विषय हो। तर एउटा कुरा के भने उनले जुन जमराको जुस प्रयोग गरे निको हुन्छ भन्ने विश्वासमा त्यो व्यावसायिक बन्दै गयो। यतिखेर जमराको जुसले स्वास्थ्यमा फाइदा गर्छ भन्ने विश्वासका साथ उनी कहाँ धेरैजना जुस किन्न आउने गर्छन्। उनी आफैले पनि विभिन्न ठाउँमा लगेर जुस बिक्री गर्ने गर्छिन्। त्यसका लागि केही कामदार पनि उनले राखेकी छिन्। यही नै अहिले उनको व्यवसाय बनेको छ। अर्थात् समग्रमा भन्नुपर्दा आफ्नै घरमै उत्पादन गर्न सकिने हामीलाई सामान्य लाग्ने कुरा पनि स्वरोजगारीको माध्यम बन्न सक्छ र त्यसले आम्दानी पनि दिन्छ भन्ने कुराको सीता थापा भट्टराई एक उदाहरण हुन्।
ट्रेनिङ गरेर आएपछि मैले खाएको देखेर वरिपरि म निको भएको देखेर वरिपरिको दिदीबहिनीहरू बिरामी, अब अहिले त रोग नभए मान्छे छैन, सबैले कसरी भयो निको तिमीलाई के खायो भन्न थाल्नुभयो। मैले यस्तो यस्तो गरेर खान्छु जमरा उमारेर भनेर उहाँहरूलाई पनि दिन थालेँ। उहाँहरूलाई मैले बेचेको त होइन, तर उहाँहरूलाई पनि राम्रो हुन थालेपछि 100-200 यसो मुठी पारेर लिएर लो बिउ किन भनेर दिन थाल्नुभयो। त्यहाँबाट चाहिँ ए यो त बिजनेस पनि हुँदो रहेछ, आखिर उहाँहरूलाई पनि औषधि चाहिन्छ, सस्तोमा उहाँहरूको नि उपचार हुने मेरो जस्तो, अनि मलाई पनि त उपचार भइरहेछ भने उहाँहरूलाई पनि काम गर्छ भनेर साँच्चै मैले चाहिँ अलि धेरै स्केलमा गर्न थालेँ, सबैलाई बाँड्न थालेँ। पहिले घरदेखि घरमै आउनुहुन्थ्यो सबैजना, अनि त्यसरी एक दिन दुई दिन गर्दै प्रचार हुँदै गयो। अनि त्यसपछि ठाउँ ठाउँमा मैले फेरि सेकेन्ड ट्रेनिङ लिएँ, अलि जान्ने भएँ। अनि त्यसपछि ठाउँ ठाउँमा राखेँ है। र अनि मेरो 4 ठाउँमा थियो, राम्रो थियो। लगभग 12-15 जनालाई लकडाउनभन्दा पहिला मैले जागिर भनौँ न अब रोजगार दिएको थिएँ। आफू हामी घर परिवार नै स्वरोजगार भएका थियौँ यही जमराबाट। म पनि अहिलेसम्म तपाईँहरूको अगाडि स्वस्थ छु। धेरैजना आउनुहुन्छ यहाँ, डक्टरले हस्पिटलबाट फिर्ता जुन धेरै ठुल्ठुलो रोगहरू लागेर अब उपचार छैन, यहाँभन्दा माथि जान सकिन्न भन्ने अवस्थाकोहरू अब कहाँ जाने भन्दा त अहिले विकल्प यहाँ भइरहेछ। त्यस्तो मासमा 100-150 दिनमा आउने पनि होइन, 2जना 3जना 1जना यसरी आउनुहुन्छ, तर एउटा विकल्पको रूपमा भइरहेछ। प्रायःजसो चाहिँ यहाँ अब कोही कोही पढे लेखेका अलि हेल्थ कन्सियसहरू आउनुहुन्छ होइन, कि मलाई रोग नलागोस् भनेर। प्रायःजसो आउने भनेको चाहिँ डक्टर हस्पिटलबाट बिदा भएर अब उपचार छैन, घर गएर बस्नु, स्याहार गर्नु, खान मन लागेको चिज खानु, गर्न मन लागेको चिज गर्नु भनेर पठाउनु भएकोहरू हुनुहुन्छ, आउनुभयो। जमरा क्यान्सरको औषधि होइन, होइन कुनै पनि रोगको औषधि होइन, औषधिको रूपमा यसलाई लिनुहुन्न। हामीले डक्टरकोमा चेक जाँच गर्नुपर्छ, हेर्नुपर्छ, के रोग हो पत्ता लगाउनुपर्छ। तर जमरामा यस्तो चिज हुने रहेछ, क्यान्सर भनेकै हजुरको रोग होइन रहेछ, हाम्रै बडीको सेलहरू अनवान्टेड अब होइन एउटा ग्रोथ भएको के अनलिमिटेड रूपमा ग्रोथ भएपछि त्यसलाई त्यो टक्सिक चिजहरू, त्यो जुन विषालु पदार्थहरू चाहिँ पछि गएर क्यान्सर बन्दो रहेछ। त्यसले जमराको जुसले चाहिँ बिस्तारो त्यसलाई चाहिँ शुद्धिकरण गर्दै, त्यसलाई चाहिँ क्लिन्जिङ गर्दै गर्दै जुन क्यान्सर सेल बनाउने तत्त्वहरू हुन्छ त्यसलाई चाहिँ स्लो गरिदिएपछि क्यान्सर आफै तपाईँको डाउन हुँदै जाने रहेछ, तर समय लाग्छ।
साइन्टिफिक रूपमा पनि यो कुरा
हजुर, प्रुभ भएको छ धेरै। अब इन्डियामा पनि रिसर्चहरू धेरै भएको छ। जापानमा चाहिँ जौमा चाहिँ जापानमा गर्नुभएको छ डक्टर एसी हिदे हाकिवारा भन्ने होइन, उहाँ पनि औषधिविदै हुनुहुन्थ्यो रहेछ। उहाँको औषधि बनाउने, अब तपाईँ हजुरको एलोप्याथिक औषधि बनाउने, उहाँलाई मर्करी पोइजनिङ रोग लागेपछि जमरामा रिसर्च गरेर उहाँले चाहिँ जमरालाई संसारभरि गराउनु भएको रहेछ। जौको गहुँको चाहिँ American scientist, agriculture scientist doctor Charles स्नेबलले चाहिँ रिसर्च गर्नुभएको फर्स्टमा। अहिले त धेरै हुनुहुन्छ, हजारौँ रिसर्च पेपरहरू छ होइन। हामीले जर्नल्सहरूको त्यो हेऱ्यो, साइडमा हेऱ्यौँ भने पनि धेरै रिसर्च गरेको छ, प्रमाणित भएको छ। तर अब हाम्रो देशमा चाहिँ जमरालाई खासै त्यस्तो महत्त्व दिइन्न। एकदमै राम्रो छ इन्कम सोर्स हजुरको, थोरै लगानीबाट एउटा घर परिवार चलाउन राम्ररी अब अलिकति अलिअलि त सम्बन्धित पक्ष बुझेकोहरूले यसको बारेमा बोलिदिने होइन, किनभने हामी सस्तो चिजलाई जहाँ आफ्नो फाइदा छैन भने हाम्रो नबोलिदिने चलन छ क्या, राम्रो चिजको बारेमा बोलिदिने त्यो प्रवृत्ति हुनु पर्यो मान्छेमा पनि होइन। र अनि सम्बन्धित पक्षले पनि ध्यान दिने हो भने जमराबाट इन्कम सोर्स मात्रै होइन, जमराले त हजुरको लाखौँ करोडौँ जुन धनराशि उपचारको नाउँमा विदेशी रहेको छ त्यसलाई बचाउँछ नि। तपाईँ हामी जस्तो मान्छेले भनेर भन्दा पनि यसको मेडिकल साइन्सकै मान्छे अथवा सरकार पक्षबाट यसलाई रिसर्च भएर 200 400 बिरामीलाई, विभिन्न खालको बिरामीलाई एक ठाउँ राखेर यसको रिसर्च गरेर हेर्दाखेरि यो विदिन 3 महिनाभित्रमा थाहा भइहाल्छ यसले कतिको काम गर्छ भन्ने कुरा होइन। धेरै ठुलो पनि खर्च पनि गर्नु पर्दैन। र अनि इन्कम सोर्सको बारेमा यसमा लगानी थोरै हुन्छ। र अनि हामीलाई च्यालेन्जिङ भनेको अहिले चाहिँ यो अर्ग्यानिकको बारेमा जनचेतना कम छ।
होइन। अनि र अर्को कुरा अर्ग्यानिक खाद्यान्नको बारेमा जनचेतना भएकै कारण हामीले बिउ, अर्ग्यानिक बिउहरू, मलहरू पाउन अलिक गाह्रो हुनसक्छ। तर सबैले सम्बन्धित ठाउँबाट त्यही खालको पहल गर्यो, सबै सचेत भयो, यो राम्रो चिज रहेछ भनेर महत्त्व दियो भने त होइन धेरै गर्न सक्छ नि।
सीता थापा भट्टराईले घरमा केही क्रेटहरूमा यो जमरा उमारेर यसको जुस बिक्री त गर्छिन् नै, यो सँगसँगै उनले अलिक पर गोकर्णेश्वर नगरपालिकामा 25 रोपनी जग्गा भाडामा लिएर माहुरी पालन पनि गरेकी छिन्। हामी गएको बेलामा माहुरीका घारहरू त्यति धेरै छैनन्, किनभने यतिखेर माहुरी चराउन चितवन लगिएको छ, नत्र भने यहाँ करिब 70-75वटा माहुरीका घार देखिन्थे। र सीता थापाका यी सबै व्यवसायहरूमा उनका श्रीमानले पनि सघाउने गरेका छन्।
जमराको चाहिँ हामीले मेरो मिसेस बिरामी हुँदा कैयौँ जग्गा घुम्यो, कैयौँ हस्पिटल गयौँ, उपायहरू पाइरहेको थिएनौँ हामीले। र त्यसै क्रममा भेट्यौँ समयले, संजोगले होइन। र हामीले जमरा मेरो मिसेसले सेवन गरेपछि जमराले राम्रो उहाँलाई बेनिफिट दिएपछि हामीले आफू खाँदा खाँदै छेउछाउका दिदीबहिनीहरूलाई पनि खुवाउँदै गर्दाखेरि चाहिँ पछि पछि गएर चाहिँ धेरैलाई हामीले खुवाउने मौका पायौँ होइन। र त्यसबाट राम्रै एउटा कस्तो भने स्वास्थ्य पनि राम्रो हुने र रोजगार पनि हामी आफैलाई पनि एउटा सेटिस्फ्याक्सन र हामीले केही दाजुभाइ दिदीबहिनीहरूलाई पनि रोजगार दियौँ 10-12 जनालाई होइन। र हामीले त्यस लगायत यो मौरी फार्म अहिले हामीले मौरी चाहिँ पालन गरिरहेछौँ। र अहिले यहाँ कमै घारहरू देखिए तापनि हाम्रो प्राय 50-60 घारभन्दा बढी हाम्रो चितवन लगिसकेका छौँ हामीले, चरणमा लानुपर्ने भएको कारणले। र यसमा अहिले हामी बुढाबुढी लगायत हामीसँग यहाँ खड्का भाइ हुनुहुन्छ, उहाँको परिवार, पञ्चबहादुर थिङ लगायत हामीसँग अहिले 10-12 जना दाजुभाइ दिदीबहिनीहरूले रोजगार यसमै पाइरहनु भएको छ। यो राम्रो छ होइन। हाम्रो देशमा पनि धेरै कुरो गर्न सकिने मध्येमा यो मौरी पालन, जैविक जमराको जुस छ। र अब हाम्रो अरू प्लान त हामीले यहाँ कुखुरा पालन, कडकनाथ कुखुरा पालन गर्ने हाम्रो योजना छ, टर्कीहरू छ हामीसँग अहिले। र पछि पछि हाम्रो यहाँनिर फुलहरू, तपाईँको सनफ्लावर फुलहरू भयो, त्यस लगायत हाम्रो सयपत्री फुल सिजन अनुसारको फुलहरू पनि लगाउने हाम्रो यो सबै यो छेउछाउका लगभग 15-20 रोपनी जग्गामा हामीले चाहिँ प्लानिङ गरिरहेछौँ। अहिले चाहिँ हाम्रो 5 रोपनीमा रनिङ छ अहिले र यस्तै छ। र म के भन्छु भने हामी त खुसी छौँ यसमा होइन, रोजगार राम्रो छ। र हाम्रो देशमा भएका भाइ बहिनीहरू जो चाहिँ रोजगारको लागि विदेश जान्छन्, कैयौँ आफूसँग नभए तापनि पैसाहरू ऋण पान खोजी खोजी जान्छन् उनीहरू, र पनि एउटा रिस्कमा उनीहरूले गएर काम गर्छन् र कमाएर कति ल्याउँछन् ल्याउँदैनन् सबैको सायद त्यो नसिबमा छैन होला होइन। तर यो देशमा धेरै कुरो गर्न सकिन्छ, मौरी पालनबाट धेरै अपर्च्युनिटीहरू छ, धेरै अवसर नेपाल मध्येहरूमा मौरी पालन पनि एउटा अवसर हो। उहाँहरूले पनि अहिले त धेरैले मौरी पालन गरिरहनु भएको छ, आफू कहाँ नजिक छ उनीहरूसँग गएर सिक्दा हुन्छ, बुझ्दा हुन्छ होइन, र यसमा लाग्दा हुन्छ। हामी चाहिँ त्यो भन्छौँ, राम्रो छ। यसमा अलिकति मेहनत छ, बिना मेहनतको त केही पनि हुँदैन होइन, र मेहनत गरेपछि फल अवश्य पाइन्छ। यसमा आफ्नो घर परिवार मजाले चलाउन सकिन्छ, लगायत अन्यलाई पनि रोजगार दिन सकिन्छ। अब कति आम्दानी छ भन्नुभन्दा पनि राम्रो अवसर छ। म एउटा पर्यटन व्यवसायी भए तापनि आजकल मेरो लगाउ अब अलिक यता धेरै भएको छ होइन, किनभने यसमा एउटा ह्याप्पिनेस पनि छ, हो कि होइन। आफू खुसी पनि भएको छु म, किनभने यसमा मौरीसँग खेल्न पाइन्छ, मौरीको एक्टिभिटीहरू हेर्दा पनि हाम्रो समय बितेको थाहा हुँदैन होइन। उनीहरूसँग उनीहरूले अब उनीहरूको हरेक कामहरू हेर्दाखेरि हामीले पनि कतिवटा कुराहरू सिक्दो रहेछौँ, कसरी मेहनत गर्नुपर्ने, कन्टिन्युसली कसरी डेडिकेट भएर चाहिँ काम गर्नुपर्ने भन्ने कुराहरू पनि, ससाना कुराहरू पनि यिनीहरूबाट हाम्रो समयअनुसार सिक्न पाइँदो रहेछ।
मैले अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ भेट्टाएँ पढ्दै गर्दाखेरि, माउरी संसारमा माउरी भएन भने मान्छेको जीवन पनि 4 वर्षभन्दा उता सम्भव छैन भनेर उहाँले लेख्नु भएको रहेछ। अनि के रहेछ त भनेर मैले हेर्दै जाँदाखेरि साँच्चै माउरीको यति ठुलो भूमिका रहेछ हाम्रो जीवनमा। माउरीलाई बचाउन हाम्रो भावी सन्ततिहरूको लागि पनि माउरी बचाउन एकदमै जरुरी रहेछ। त्यो भनेको चाहिँ माउरीले पोलिनेसन गरेरै बोट बिरुवा उम्रिने, फुल फुल्ने र फल लाग्ने रहेछ।
एकदमै ठुलो भूमिका चाहिँ माउरीको हुने रहेछ। त्यसपछि माउरीबाट यति धेरै औषधिजन्य चिजहरू निकाल्ने रहेछ। हामीले माउरीबाट आउने भनेको मह मात्रै थाहा छ होइन हामीलाई। मह के अरे भनेको त सबभन्दा सस्तो र इजी रहेछ के उसमा माउरीबाट आउने। त्यसपछि पोलेन हुँदो रहेछ है, त्यो प्रोटिन एकदम नेचुरल तपाईँको भेगन प्रोटिन भन्दो रहेछ। फुलको डस्टहरू जम्मा पारेर माउरीले राख्दो रहेछ, त्यसलाई पोलेन भन्दो रहेछ होइन। त्यसको बारेमा स्टडी गरेँ। त्यसपछि मैले पर्पलिस होइन, संसारमा सबैभन्दा धेरै रिसर्च भएको पर्पलिस होइन, अब क्यान्सरदेखि तपाईँको सानो सानो बिरामीदेखि ठुलो क्यान्सरसम्मलाई उपचार हुने औषधि बन्दो रहेछ। मेरो त एउटा नारै छ, एक घर एक घार माउरी भन्ने होइन, हरेक घरले एक एक घार माउरी चाहिँ पालिदिनुपर्छ, म खानालाई मात्रै होइन कि हाम्रो पर्यावरणको लागि पनि होइन। र अनि अर्को कुरा चाहिँ अब औषधिहरू होइन, कति धेरै औषधिहरू बाहिरबाट भित्रिरहेछ। अनि त्यसपछि मैले यो यति काम गरिदिएँ भने त औषधि बन्ने भयो, हनी प्योर खान पाउने भयो आफूले पनि, त्यसपछि आफन्तीहरूलाई दिन पाउने भयो। अनि त्यसपछि मैले यति काम गरिदिँदा मैले यति दिमाग लाएर गर्दाखेरि चाहिँ धेरैजनाले रोजगार पाउने भए होइन। अनि मैले यो कन्सेप्ट निकालेर अहिले माथि फार्म ल्याएको छु, त्यहाँनिर 30-35 रोपनी जग्गा छ। अहिले मैले 5 रोपनीमा चाहिँ माउरीहरू राखेको छु होइन। 50 घर जति चितवनमा छ, 2-4 घर घरमा पनि राखेको छु। अनि त्यहाँ छ माउरी पालन भयो एउटा यो भयो। अर्को चाहिँ मेरो चाहिँ खाद्यान्न प्याकेजिङ फ्याक्ट्री छ। त्यसमा चाहिँ अर्ग्यानिक नेपालमा उत्पादन भएका नेपाली किसानहरूले अहिले काम गर्नै छाडे, गाउँघरमा जमिन जग्गा सबै बाँझो राखेर विदेश जान थाले। किनभने अब बेचुन त उनीहरूको 2-4 माना 1-2 पाठी किन्दिन को आउँछ होइन, बरु बाँझो राख्ने विदेश जाने अनि कमाएर किनेर खाने भन्ने सोच आइसक्यो। म चाहिँ अहिले यो पालि पनि म रोल्पा रुकुम तपाईँको यो बागलुङ निसी भलकोट भन्ने ठाउँ यता यता हुँदै धेरै विकट ठाउँतिर गएँ जहाँ अर्ग्यानिक खानेकुराहरू उत्पादन हुन्छ, खेतीहरू गरिन्छ। त्यहाँको किसानहरूलाई मैले तपाईँ उत्पादन गर्नु, एक माना भए पनि म किनिदिन्छु, म लगेर कलेक्सन गरेर मलाई दिनुहोस् भने होइन। उहाँहरू एकदम खुसी हुनुभयो, ल्याइ पनि राखेका छौँ होइन। र मैले चाहिँ लोकल खानेकुराहरूलाई चाहिँ यस उत्पादनहरूलाई महत्त्व दिएर कलेक्सन गरेर लिएर यहाँ 3-4 जना, एकजना केलाउने हुनुहुन्छ, एकजना पिस्ने हुनुहुन्छ होइन, दुईजना पोका पार्ने हुनुहुन्छ, त्यसलाई प्याकेजिङ गर्ने, एकजना पसलमा बस्ने हुनुहुन्छ। त्यसरी अनि मिलाएर काम गरिरहेछौँ हामीले अहिले। अनि अचारहरू जस्तै विभिन्न मिक्स अचारहरू भए, टिमुरको छोपहरू भयो, अनि हनीहरू प्याक गर्ने, यी सबै कामहरू हामी मिलेर म, मेरो हस्बेन्ड ट्राभल एजेन्ट हो, तर अहिले 2 वर्षदेखि मलाई हेल्प गरिरहनु भएको छ, किनभने यो कोभिडले गर्दा टुरिज्म लाइन ध्वस्तै भयो, अब बिस्तारै सुचारू हुँदैछ बल्ल।
सीता थापा भट्टराईले आफ्ना श्रीमानको साथ र सहयोग पाएरै टर्की पालन पनि गरेकी छिन्। करिब 60वटा टर्कीहरू उनको यो टर्की पालन गरेको गोठमा रहेका छन्। उनीहरूले लिजमा लिएको घरै सहितको यो जग्गामा यति टर्की पालेका हुन्। टर्की स्वादिलो पनि हुने र बिक्री गर्न पनि बजार सजिलै पाइने हुनाले यसको पनि व्यवसाय राम्रै हुने उनको अनुभव छ। समग्रमा आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर आफैले गर्न सकिने स्वरोजगारीका यस्ता उपायहरूले निकै फाइदा पुग्ने सीता थापा भट्टराईको निष्कर्ष रहेको छ।
सबै रोग भन्ने कुरा, गरिबी भन्ने कुरा सबै हाम्रो सोच रहेछ होइन। हामीले सोचलाई बदल्यौँ भने संसार बदल्न सकिन्छ। संसार बदल्नलाई एकैचोटि संसार बदल्न जाने होइन, पहिला आफूलाई र आफ्नो घर बदलेर हेर्नुहोस् है। हामी जिरो लेभलबाट सुरु गरेको हो, त्यसमा पनि बिचमा आएर भुइँचालो अनि मेरो क्यान्सरले गर्दाखेरि फेरि ध्वस्त बनाएको थियो, तर हिम्मत हारेनौँ। हिम्मत नहार्दाखेरि अहिले हामीले 8-10 लगभग हजुर आउने जाने गर्दाखेरि 12-15 जनालाई जागिर दिइरहेछौँ। हामी स्वरोजगार छौँ, हामीले चाहेका चिज सबै गर्न सकेका छौँ होइन।
आफन्तहरूलाई परेको ठाउँमा गरिब दुखीलाई हेल्प गर्न पुगी नै रहेका छौँ। यसैलाई सायद समृद्धि भन्छ होला। पैसा पोखाउँदै पैसाको मुठाले अरूलाई हान्दै त कसले हिँड्छ होला र होइन। त्यही भएर समृद्धि हुनलाई मेहनतै गर्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ। विदेशमा गएर विदेशमा 8 लाख 10 लाखै खानेहरू पनि फर्केर आइसकेपछि त्यो पैसा केही वर्षमा सकिन्छ होइन, हामी जिरो हुन्छौँ। तर हाम्रो देशमा गऱ्यौँ भने त हामी पनि हुन्छौँ र हाम्रो देशमा जो बेरोजगार भएका कोही त स्केल भएका मान्छेहरू पनि हुनुहुन्छ नि होइन। त्यो भएर कामलाई सानो ठुलो नभनेर हिजोको दिनमा म आफै जमरा बेच्न चोकमा उभिएर 4:30 बजे जमरालाई काटेर धोएर 4:30 बजे चाहिँ म चोकमा जहाँ बेच्ने हो त्यो ठाउँमा पुगिसक्थेँ होइन। तर आज मलाई त्यो गर्न पर्दैन नि त। आज सबै मान्छे स्टाफहरू उत्पादन हुनुभयो, उहाँहरू स्किल अप हुनुभयो, सिक्नुभयो। फर्स्टमा दुःख गर्ने हो, त्यसपछि समृद्धि त आफ्नै हातमा छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। हामीले सरकारलाई दोष दिन्छौँ होइन, अरूलाई दोष दिने बानी छ, तर आफै गर्न सक्छौँ। सँगसँगै अर्को कुरा, एकैचोटि एउटै कतिको सोच हुन्छ नि, एउटै काम मात्रै गरेपछि सक्सेस हुन्छ, तर कृषि क्षेत्रमा चाहिँ एउटै मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँको दिमाग युज गर्नुहोस्, तपाईँको एउटा आइडिया युज गर्नुहोस् र त्यहाँनिर धेरैजनालाई काममा लगाउनुहोस्।
विदेश जाने युवाहरूलाई चाहिँ मैले जति अनुभव देखेको छु, जानेको छु, अहिलेसम्म पाएको छु, उहाँहरूलाई के भन्छु भने यही देशमा धेरै सम्भावना छ, नजानुहोस् विदेश, होइन। यो देशमा धेरै सम्भावना छ। कृषि, हाम्रो देश कृषि प्रधान देश हो, कृषिमै आउँछ र कृषिमा गभर्मेन्टले पनि यति धेरै अहिले फेसिलिटिजहरू दिइरहेको छ, होइन। त्यो मध्येमा मौरी पालन पनि छ, अनुदानहरू पनि आउँछ अरे भनेको सुन्छौँ हामीले, होइन। अवश्य आउँछ होला र त अब सबैले भन्छन्, होइन। र त्यही भन्छु म, अवसर छ, गर्नुहोस्, भविष्य पनि छ, राम्रो छ।
हजुर दर्शकवृन्द, सीता थापा भट्टराईको क्यान्सर अहिले निको भइसकेको छ। क्यान्सर केले निको भयो, त्यसको उपचार पद्धति के थियो, त्यतातिर हामी प्रवेश नगरौँ, त्यो अनुसन्धानको विषय होला, त्यो विज्ञहरूले भन्ने कुरा हो। तर हामीले यति मात्रै भन्न खोजेका हौँ कि उहाँले क्यान्सरको औषधि हुन्छ है भनेर सुनेको भरमा जमराको जुस पिउन थाल्नुभयो, पछि त्यसलाई नै व्यवसाय बनाउनु भयो। अहिले स्वास्थ्यको लागि धेरै फाइदा गर्छ जमराको जुसले भनेर धेरै व्यक्तिहरू उहाँसँग खरिद गर्छन्, उहाँले त्यसलाई व्यवसाय नै बनाउनु भएको छ। कस्तो राम्रो कुरा। यदि स्वरोजगारी अपनाउनु हो भने, व्यवसाय अपनाउनु हो भने हाम्रै वरिपरि भएका यस्तै हामीलाई थाहै नभएका नसोचेका कुराहरूलाई पनि प्रयोग गर्न सकिँदो रहेछ नि। सँगसँगै उहाँले माउरी पालन पनि गर्नुभएको छ, टर्की पालन गर्नुभएको छ र एउटा अर्ग्यानिक पसल पनि सञ्चालन गर्नुभएको छ। देशका विभिन्न भागबाट उहाँ अर्ग्यानिक विशुद्ध गाउँले कुराहरू सङ्कलन गर्नुहुन्छ र यहाँ प्याकिङ गरेर बेच्नुहुन्छ। कति राम्रो व्यवसाय। हामी पनि यसै गरी हाम्रै वरिपरि भएका साधन स्रोतलाई प्रयोग गरेर स्वरोजगार बन्न सक्छौँ कि रोजगारीका लागि विदेश नै जानु पर्दैन कि, एकपटक सोची हेरौँ। हामी हार्दिक आग्रह गर्छौँ। हामी यो पनि भन्छौँ यहाँलाई, यदि विदेश जानै छ भने या जाने मन नै गर्नुभयो भने राम्रोसँग बुझेर मात्रै जानुहोला, सिप सिकेर मात्रै जानुहोला। यी सम्पूर्ण कुराको जानकारी र सहयोग गर्ने काम गर्छ वैदेशिक रोजगार बोर्डले, जसको बारेमा हामीले कार्यक्रममा बारम्बार भन्ने गरेका छौँ र स्क्रिनमा ठेगाना देखाइरहेका छौँ। त्यहाँ सम्पर्क गरेर सम्पूर्ण कुरा बुझ्न र सहयोग लिन सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ, अर्को हप्ता फेरि पनि आउँछौँ। कार्यक्रम एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा यहाँले फरक फरक समयमा हेर्दै आउनुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसको बारेमा जानकारी पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को हप्ता भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।